केही दशक अघिसम्म सार्वजनिक यातायातमा सरकारको समेत संलग्नता थियो। काठमाडौँमा सरकारले नै बिजुलीबाट चल्ने ट्रली बस मार्फत सेवा दिन्थ्यो। विक्रमसम्म 2032 सालदेखि गुडेको ट्रली बस प्रजातन्त्र पुनर्स्थापनापछि राजनीतिकरण र अव्यवस्थाको मारमा परी विक्रमसम्म 2066 सालदेखि पूर्ण रूपमा बन्द भयो। यसअघि विक्रमसम्म 2018 सालदेखि सुरु भएको साझा यातायातका बसहरू विगतमा लामो दूरीमा पनि चल्थे, तर त्यसलाई पनि जोगाउन नसक्दा अहिले सार्वजनिक यातायातको स्टेरिङ निजी क्षेत्रको हातमा सुम्पिनु परेको छ। विक्रमसम्म 2063 पछि बन्द भएको साझा यातायात 2070 देखि बिउतिए पनि त्यसले अझै यात्रुको माग र आवश्यकता अनुसार सेवा दिन सकेको छैन। यसले गर्दा सार्वजनिक यातायात क्षेत्र सुधारको आशामाथि लामो समयदेखि तुषारापात हुँदै आएको छ। यातायात क्षेत्र सुधारका लागि बनेका समितिले सुझाएका प्रतिवेदन दराजमा थन्किएका छन् भने बनेका कतिपय ऐन कानून कार्यान्वयनमा पनि सरकारले चासो दिएको छैन। शहरी क्षेत्र एकीकृत सार्वजनिक यातायात व्यवस्थापन ऐनले उपत्यकाको सार्वजनिक यातायात सञ्चालन र व्यवस्थापनका लागि दुईवटा सरकारी संरचना बनाउने प्रस्ताव गरेको छ। यातायात क्षेत्रको सुधारका लागि संघीय राजधानी शहरी क्षेत्र सार्वजनिक यातायात प्राधिकरण गठन त भएको छ, तर अहिलेसम्म नागरिकले अनुभूति हुने गरी काम भने गर्न सकेको छैन। भर्खरै यो ऐनको नियमावली बनाउने चरणमा पुगेको र ऐनमा व्यवस्था भए बमोजिम सार्वजनिक सवारी व्यवस्थापनका लागि अझै केही समय लाग्ने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका अधिकारीहरूको भनाइ छ।
काठमाडौँ महानगरका मेयरको अध्यक्षतामा बनेको त्यो प्राधिकरणको समय समयमा मिटिङ पनि बस्ने भइरहेको छ र अब त्यो जुन प्राधिकरणलाई अलिकति कर्मचारीहरू चाहिँ पूर्ण गर्नको लागि त्यसको ओएनएम को लागि अर्थ मन्त्रालयसँग सहमतिको लागि पठाइएको पनि व्यवस्था छ। भनेपछि अहिले हामीले चाहिँ के भने त्यसलाई यो सङ्गठनात्मक रूपमा कार्यालयलाई व्यवस्थित गर्ने, कर्मचारीको व्यवस्थापन गर्ने, ऐन कानुनहरू बनाएर त्यसलाई कार्यान्वयनको लागि सहज गर्नको लागि त्यही प्रक्रियामा चाहिँ हामी अहिले जुटिरहेको अवस्था हो।
सबैभन्दा बढी जनघनत्व रहेको काठमाडौँ उपत्यकामा एकसाथ धेरै यात्रु बोक्ने वैकल्पिक सार्वजनिक सवारी साधनमा जाने विषयमा पनि सरकार अलमल्लमा छ। सार्वजनिक यातायातको दुरावस्थाबारे जानकार भए पनि समग्र यातायात प्रणालीको योजना बनाएर त्यसलाई कार्यान्वयन गर्नेतर्फ सरकारले कदम चाल्न नसकेको यातायात विज्ञहरूको भनाइ छ।
2 वर्षसम्म पनि भएको छैन। अब जनताले चाहिँ सडकमा यति धेरै चाहिँ असुविधा खेप्नु परिरहेको छ। सार्वजनिक यातायातमा चाहिँ असुरक्षित साथ चाहिँ यात्रा गर्नु परेको चाहिँ स्थिति छ। योमा हामी गम्भीर हुन सकेनौँ। अब यो सार्वजनिक यातायात प्राधिकरण अन्तर्गत चाहिँ यसको चाहिँ व्यवस्थित अफिस बनाउने, यसको चाहिँ सिओ नियुक्ति प्रक्रियामा जाने, सिओ नियुक्त गर्ने र यो ऐनमा बसेर नियमावली पनि बनाउने र त्यसै अनुसारले यसलाई सञ्चालन व्यवस्थापन गर्नु चाहिँ आजको आवश्यकता चाहिँ देख्छु म।
सरकारले चाहेमा कम्तीमा काठमाडौँ उपत्यका सहित विभिन्न सहरहरूको सार्वजनिक सवारी साधनहरूको व्यवस्थापनमा भूमिका खेल्न सक्ने अवस्था ऐनले बनाइदिएको छ। सवारी साधनको दर्ता, चालक अनुमति पत्र प्रदान गर्ने बाहेक नेपालको सार्वजनिक यातायात प्रणालीबारे सरकारले कुनै पनि भूमिका निभाउन नसकेको गुनासो लामो समयदेखि नागरिकले गर्दै समेत आएका छन्। क्यामेरामा अनुप घिमिरेको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ।